नमस्कार तपाईँ सबैलाई। यतिखेर हामी राजधानीभन्दा बाहिर छौँ र यतिखेर हामीसँग मेकिङ नेपाल युट्युब च्यानल र नेपाली रियाक्सनसँग म यति छु। जब नेपालमा बाढी पहिरो जान्छ अथवा बर्खाको सिजन सुरु हुन्छ तब तब निकै गाह्रो हुने गर्दछ। नेपाल प्राकृतिक सुन्दरतामा निकै सुन्दर छ, यद्यपि कहिलेकाहीँ प्राकृतिक प्रकोपहरू पनि नेपालमा देखा पर्दछ। त्यसैको सिलसिलामा अस्ति सिन्धुपाल चोकको चौताराभन्दा माथि जुम्ब बजारमा चाहिँ पहिरो गएको थियो। हामी राजधानीबाट त्यहाँ गएका थियौँ। त्यसै सिलसिलामा राजधानी हुँदै हामी काठमाडौँ नफर्केर फेरि सप्तकोशीका किनाराहरूमा सप्तकोशीले बाढीले सप्तकोशी आसपासका मधेसका गाउँहरूमा पारेको प्रभावलाई निहाल्न त्यतातर्फ जाँदैछौँ। म आफैले आज बुम्समा हुनुपर्ने अवस्था आइलाग्यो। हाम्रो दुइटै मित्रहरू चाहिँ हामीलाई खिचिराख्नु भएको छ यो क्षेत्रलाई र हामी धुलीखेल हुँदै यो बाटो आयौँ र मूलकोटभन्दा माथि हामीले अहिले जुन ठाउँ यो देखिरहेका छौँ यो निकै सुन्दर छ र तलतिर निकै ठुलो नदी छ। कृपया देखाइदिनु होला त्यो नदी। यो नदीको छेउ अवस्थित छ। त्यो घुम यो सिन्धुलीतिरको बिचको बाटो जुन छ एकदमै घुमाउरो बाटो हुँदै माथिसम्म हामी आइपुगेका छौँ। त्यो बाटो जुन बाटो कृपया तपाईँ आफ्नो आँखाले देखाउन सक्नुहुन्छ त्यो बाटो त्यहाँ छ। सुन्दर परिदृश्य यहाँबाट हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। निकै सुन्दर छ यो बाटो। काठमाडौँबाट नजिकै यति निकै सुन्दर ठाउँ यो रहेको छ र जुन ठाउँमा अहिले हामी उभिरहेको छौँ यो ठाउँमा कृपया यता पनि तपाईँ देखाइदिनुहोस्। चारैतिर बाटोको किनारामा ऐनाहरू देखिएका छन्। यहाँ पुरै गाडीको नम्बर प्लेट सहितका ऐनाहरू यो ठाउँमा हामी देख्न सक्छौँ। उ त्यो छेउदेखि तपाईँ चाहिँ देखाइदिन सक्नुहुन्छ। उता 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 पनि उता उ त्यो छ नि, त्यहाँदेखि ऐनाहरू कहाँ कहाँदेखि टाँसेका छन् भने निशान चिलुवाल नेपाली रियाक्सनको मित्र हुनुहुन्छ, त्यहाँ देखाइदिनुहोस् तपाईँ है। त्यहाँदेखि बिस्तारै क्रमशः बाटोको छेउतिर यी ऐनाहरू निकै सुन्दर तरिकाले र आकर्षित तरिकाले टाँसिएका छन्। यसको विशेषता के हो र यो किन टाँसिएको छ भन्ने बारेमा भर्खरै हामीले एकजना यहाँ नेपाली सेनाको जवान यही बाटोबाट गइराख्नु भएको थियो। हामीले उहाँलाई यसको बारेमा सोधेका थियौँ, इन्फर्मेसनहरू कलेक्सन गरेका थियौँ र त्यसको बारेमा हामी तपाईँलाई जानकारी दिनेछौँ। हामी 2 नम्बर प्रदेशतिर गइरहेका थियौँ र बाटोमा यो देखेको यहाँ एउटा सेतीदेवी माई की जय लेखेको छ। विशेषतया यो सेतीदेवी माईको चाहिँ यो के रहेछ भने रहेछ र उहाँलाई चाहिँ यो क्षेत्रको स्पेसियालिटी अथवा यो क्षेत्रको विशेषताको बारेमा जानकारी दिँदाखेरि अब देवी माता भन्ने बित्तिकै चुराहरू धागोहरू उहाँलाई लगाउन मन पराउने र आफ्नो प्रतिबिम्ब उहाँले ऐनामा हेर्न सकुन्, म कस्ती छु भनेर, म राम्री छु कि छैन। नारीहरूलाई विशेषतया यो कुरा मनपर्ने हुनाले हामी यस्तो कुराहरू यहाँ देखिरहेका छौँ। उहाँहरूलाई अथवा देवी भन्ने बित्तिकै वा नारी भन्ने बित्तिकै यी कैयौँ कुराहरू उहाँहरूलाई मनपर्ने हुन्छ र यो बाटोमा हिँड्ने कैयौँ मान्छेहरूले, कैयौँ यात्रुहरूले जो यो बाटो हुँदै काठमाडौँदेखि काभ्रे हुँदै जो तराई अथवा मधेससँग जोडिन्छ त्यो बाटोमा गुज्रिने, त्यो बाटो हुँदै अगाडि बढ्ने कैयौँ मान्छेहरूले यी ऐनाहरू चाहिँ यहाँ चाहिँ यसरी त्यो देवीको नाममा चढाएको भन्ने छ। किनभनेदेखि चुरा, धागो, पोते, गहना ले चिटिक्क हुन मन पराउने अथवा हाम्रो वैदिक सनातन अनुसार, वैदिक धर्म अनुसार मान्छेलाई चाहिँ सिँगार पटार गर्न नारीहरूलाई विशेषतया नारी अथवा देवी देवता र त्यसको पुल स्त्रीलिङ्ग चाहिँ देवी, उहाँलाई चाहिँ त्यो मनपर्ने हुनाले यो ऐनाहरू चाहिँ उहाँहरूको नाममा चाहिँ चढाएको अथवा देवीलाई मन परोस्, देवीले आफ्नो प्रतिबिम्ब त्यसमा हेर्न सकुन् भनेर यो बाटोमा हिँड्ने मान्छेले चाहिँ उहाँलाई चाहिँ समर्पण गरेको भनेर उहाँले हामीलाई भन्नुभएको थियो। हामीले पनि त्यही इन्फर्मेसन पाएका छौँ। विशेषतया यो किन गरियो भन्दाखेरि यो बाटो हिँड्दाखेरि निकै अप्ठ्यारो छ र यो बाटोमा कैयौँ मान्छेहरूले ज्यान गुमाएको पहिला जब यो यस्तो बनेको थिएन, अलि पहिला पहिला हिँड्दाखेरि यहाँ कैयौँ मान्छेहरूले ज्यान गुमाएको र त्यो उहाँहरूको नाममा चाहिँ यी ऐनाहरू चढाएको भन्ने कुरा छ। यहाँ थुप्रै गाडीका नम्बर प्लेट सहितका ऐनाहरू हामीले तपाईँलाई देखाएका छौँ र आक्रान्त छ नेपाल, यतिखेर पीडामा छ, नेपाल जलिरहेको छ, नेपाललाई गाह्रो छ। जल्नुभन्दा पनि बाढी पहिरो प्रकोपले गर्दाखेरि प्राकृतिक विपत्ति निकै देखा परेको छ नेपालमा। त्यसकारण ठाउँ ठाउँमा बाढी पहिरो गइरहेको छ, ठाउँ ठाउँमा बाढी आइरहेको छ, ठाउँ ठाउँमा पहिरो गइरहेको छ र त्यसैको सिलसिलामा हामी 4-5 दिनदेखि सिन्धुपाल्चोकको यात्रापछि हामी काठमाडौँ नफर्केर धुलीखेल हुँदै हामी चाहिँ मधेस गइरहेका छौँ। सप्तकोशीको बाढीले कस्तो प्रभाव पारिरहेको छ त्यतातिर, त्यहाँ के भइरहेको छ, किन चाहिँ त्यस्तो भइरहेको छ, अथवा त्यहाँको नागरिकहरूले, त्यहाँको स्थानीय बासिन्दाहरूले के किसिमको अपेक्षा गरेका छन्, सेवा सुविधा पाएका छन् कि छैनन् लगायतका कैयौँ कुराहरू हामी त्यहाँ हेर्नेछौँ। र त्यसै सिलसिलामा हामी यो बाटो हुँदै, यो सिन्धुलीको बाटो हुँदै हामी मधेस झर्न खोजिरहेका थियौँ र हामीले यो सुन्दर परिदृश्य हामीले देखेका थियौँ। यो निकै सुन्दर दृश्य तपाईँ देखाइदिनु होला। यो बाटो नेपाल प्राकृतिक स्रोत साधनले धनी देश, प्रकृतिले भरिपूर्ण देश रहेको छ नेपाल भन्ने कुराको यी तस्बिरहरूले, यो भिडियोले इन्फर्मेसन दिन्छ र जानकारी दिँदछ। त्यसै गरी अब यहाँ बस्ने ठाउँ पनि छ, म यहाँ बसेँ होइन। अहिले पछिल्लो समयमा थुप्रै सवारी साधनहरू यो बाटो हुँदै गुडिरहेका छन्। हामीले भर्खरै मात्रै सुनेका छौँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ होइन। 102 रुपियाँबाट फेरि 10 रुपियाँ बढाउने कुरा चाहिँ सरकारले निर्णय लिइरहेको छ भन्ने कुरा सुनिन्छ। हामी मधेसको बाढी र मधेसको अवलोकन गरेर मधेसका जनताको दुःख बुझेर काठमाडौँ फर्किएर आइसकेपछि सरकारलाई खबरदारी गर्नेछौँ कि यतिखेर अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य घटिरहेका बेला, पेट्रोलको दाम कम भइरहेको बेला, पेट्रोलको मूल्य घटिरहेका बेला किन चाहिँ नेपालमा चाहिँ बढेको छ त? किन नेपालमा यस्तो भइरहेको छ? के हुँदैछ नेपालमा होइन? किन चाहिँ उहाँहरूले यसरी चाहिँ बढाइराख्नु भएको छ? यसको हामी हिसाब किताब गर्नेछौँ, यसको हामी लेखाजोखा माग्नेछौँ। यो किन भइरहेको छ त? जबकि कोरोनाले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा तेल खपत नभइरहेको बेला, तेल प्रति लिटर प्रति ब्यारेलको मूल्य निकै कच्चा तेलको मूल्य घटिरहेको बेला नेपालमा मात्रै किन जनतालाई लुटिरहेका छौ नेताहरू, शासकहरू? तिमीहरूले जनतालाई लुट्न कहिले छोड्छौ? किन लुटिरहेका छौ? आखिर तिमीलाई के पुगेन? अहिले त नागरिकलाई चाहिँ राहत पाउने बेला, नागरिकहरूलाई चाहिँ झन् सस्तो मूल्यमा हरेक कुराहरू उपलब्ध गराउनु पर्ने बेला, नागरिकहरूलाई अहिले सस्तो मूल्यमा सामग्रीहरू उपलब्ध गराउनु पर्ने बेला, कोरोनाले देश जलिरहँदा, कोरोनाले आक्रान्त भइरहँदा, बाढी पहिरो र प्रकोपले गर्दाखेरि देशमा पीडा सचल्किरहँदा, देशमा पीडा झल्किँदा ठिक यही बेला सरकारले मूल्य वृद्धि गरिरहेको छ, सरकारले मूल्य बढाइरहेको छ। यसको एक एक हिसाब किताब र लेखाजोखा हामी माग्नेछौँ। त्यसकारण तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू सशक्त प्रतिकार गरौँ, सशक्त विरोध गरौँ। नहुनु पर्ने बेला अहिले यो नहुनु पर्थ्यो, पेट्रोलियम पदार्थको मूल्य वृद्धि नहुनु पर्थ्यो, त्यति बेला नै सरकारले मूल्य वृद्धि गरिरहेको छ। हेर्नुहोस्, सडक सुनसान छ, पेट्रोलले खपत भइरहेको छैन। पेट्रोलियम पदार्थको मूल्यलाई चाहिँ अहिले घटाउनु पर्ने बेलामा पनि झन् यही बेला नै यस्तो किसिमको जुन किसिमको आतङ्क फैलाउने गरी, नागरिकलाई पीडा दिने गरी जुन सरकारले चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढाउने, महँगी बढाउने र जनतालाई चाहिँ दुःख दिने कार्य गरिरहेको छ, त्यसको विरुद्धमा अब नेपालका हरेक नागरिकहरू उठ्नेछन्। आज मैले किन तपाईँलाई यो भन्न बाध्य भइरहेको छु भने हामी ठाउँ ठाउँमा पुगिरहँदा जनताहरूले दुःख पायो, जनताहरूले पीडा भोगे, नागरिकहरूलाई पीडा भयो र नागरिकहरूलाई निकै गाह्रो भयो भनिरहँदाखेरि सरकारले नागरिकप्रति उत्तरदायी हुनुपर्ने ठाउँमा नागरिकका कुराहरू, नागरिकका दुःखहरू, नागरिकहरूलाई खाना दिने अनि बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप विपत्तिहरूमा परेका नागरिकलाई उद्धार गर्ने र छिटोभन्दा छिटो उहाँहरूलाई सुरक्षित बासको व्यवस्था गर्नुपर्ने ठाउँमा झन् ठाउँ ठाउँमा जान खोज्ने, ठाउँ ठाउँमा पुग्नका लागि पनि भाडा महँगो हुने गरी, तेल हाल्न नसक्ने गरी जसरी चाहिँ सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेको छ, यसको विरुद्धमा हामीले सशक्त तरिकाले आवाज उठाउन आवश्यक छ। अहिले तपाईँहरूले मेरो हातमा जुन बुम देखिराख्नु भएको छ, यो एकजना हाम्रो चाहिँ यही युट्युब च्यानल र अर्को नेपाली रियाक्सन युट्युब च्यानलहरूले खिचिराख्नु भएको छ। हामी सँगै चाहिँ मधेसतिर गइराख्दाखेरि, हामी सँगै चाहिँ तराईतिर गइराख्दाखेरि त्यहाँको बाढी पहिरोको अवस्था के छ, कसरी सप्तकोशीले विनाश त्यहाँ निम्त्याएको छ, नागरिकहरूले खान पाएका छन् कि छैनन्, नागरिकहरूलाई लाउन छ कि छैन, नागरिकहरूलाई कस्तो छ त त्यहाँको वस्तुस्थिति, त्यसको बारेमा जान्न र त्यसको बारेमा बुझ्न हामी गइरहेका छौँ। र यो सुन्दर परिदृश्य हामीले देखेको हुनाले हामीले तपाईँलाई यसको पनि इन्फर्मेसन दिउँ र जानकारी दिउँ भनेर यो भिडियो चाहिँ हामीले निर्माण गरेका छौँ। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कोरोना महामारीबाट बस्नु एकातिर छँदैछ भने अर्कोतिर बाढी पहिरो र प्रकोपले आक्रान्त भएको देशलाई चाहिँ मलहम लगाउने काम गरौँ। यो मन त मेरो तपाईको चाहिने बाढी आउँदाखेरि, पीडा आउँदाखेरि मुटुहरू दुख्नुपर्छ भन्ने एउटा कर्णप्रिय गीत छ नि, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नुपर्छ। हामी नेपाली हो, हाम्रो मुटु छ, हाम्रो मन छ, हामी एकअर्कालाई निकै सम्मान गर्छौँ र प्रेम गर्छौँ। नेपालको जुनसुकै माटोमा पनि यदि चोट लाग्दछ भने, नेपालको जुनसुकै माटोमा पनि यदि पीडा हुँदछ भने तपाईँ हामीले चाहिँ हाम्रा मुटुहरू दुख्नुपर्छ। हरेक नागरिकहरू ती मेरा दाजुभाइहरू हुन्, ती मेरा आफन्तहरू हुन् भनेर हामीले सोच्यौँ र हामीले आफूसँग भएको सानो सानो कुरा बाँडेर सेयर गऱ्यौँ भने।
थुप्रै घरबार विहीनहरूले घर पाउनेछन्, खान नपाउनेहरूले खान पाउनेछन्, लाउन नपाउनेहरूले लाउन पाउनेछन्। त्यसकारण आउनुहोस्, यो विपत्तिको मिलेर सामना गरौँ, कोरोनाका विरुद्धमा मिलेर लडौँ, भ्रष्टाचारका विरुद्धमा पनि मिलेर लडौँ र प्राकृतिक प्रकोप र दैविक प्रकोप जस्ता कैयौँ कुराहरूसँग सँगसँगै मिलेर लडौँ। अहिले भने तपाईँहरू मार्फत हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार। हिमालय नरहे, हिमालय नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नरो मायालु मेरो बिगार्यो दिमाग नरो मायाले। यहाँको सबैलाई देखाइदिनु न।